आज म तपाईहरुलाई एउटा यस्तो कार्यक्रममा लिएर जाँदैछु। एउटा नेपाली टिपिकल कार्यक्रम हुँदैछ, म त्यहाँ लिएर जाँदैछु। त्यो के कार्यक्रम हो भन्ने कुरा म तपाईहरुलाई एकैछिनमा भन्नेछु। हजुर, फाइनल्ली म तयार भइसकेँ। म यहाँहरूलाई म आज कहाँ लिएर जाँदैछु भन्ने कुरा म केही बेरमा भन्नेछु भन्ने कुरा भनेको थिएँ। सदाझैँ यहाँहरूलाई विभिन्न किसिमको कार्यक्रमहरू पस्कने क्रममा आज म यहाँहरूलाई छुट्टै किसिमको कार्यक्रममा जोड्दैछु। त्यो के हो भने म विभिन्न किसिमको कार्यक्रममा जाने क्रममा अहिले आज म तपाईँहरूलाई छुट्टै किसिमको कार्यक्रम मगर समाज नर्वेले माघे सक्रान्ति पर्वको अवसर पारेर एक सांस्कृतिक कार्यक्रम गर्न लागेको छ। म आज यहाँहरूलाई त्यतैतिर लिएर जाँदैछु, जोडिँदै गर्नुहोला।
कार्यक्रम रहेछ पट्ट लफाको पाहुना बोके मोहन राणा तर्पिङ मेजरले। नमस्ते, आज 19 जनवरी 2025 हामी मगरहरूको सांस्कृतिक तथा राष्ट्रिय पर्व माघे सङ्क्रान्तिको विशेष कार्यक्रम कालबेकनको यो हलमा हामी सबै उपस्थित छौँ। म मोहन राणा, महासचिव, औपचारिक कार्यक्रम सञ्चालनको लागि प्रस्तुत भइरहेको छु। मगर सङ्घ नर्वेले आयोजना गरेको यस माघे सङ्क्रान्ति कार्यक्रम 2025मा उपस्थित सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, मगर सङ्घ। अब म हाम्रो कार्यक्रमको औपचारिक उद्घाटनको लागि प्रमुख अतिथि श्री विष्णु गौतमज्यूलाई, मगर समाज नर्वेका अध्यक्ष श्री दीपक भुजेलज्यूलाई पानसमा रहेको दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
बहुजाति भाषा धर्म संस्कृति सन्देशाला अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
त्यसै गरी नर्वेको राष्ट्रिय गान। सबैलाई धन्यवाद। प्रस्तुतिहरू मनोरञ्जनात्मक कार्यक्रमहरूमा प्रवेश गर्नेछौँ र मनोरञ्जनात्मक कार्यक्रम सञ्चालनको लागि गायक तथा उद्घोषक राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल युरोप शाखाका निवर्तमान अध्यक्ष दाजु श्री भगवान भुजेलज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि बिदा हुन चाहन्छु।
यहाँहरू सबैलाई हार्दिक नमस्कार अनि न्यानो साङ्गीतिक अभिवादन। मलाई अलिकति आफ्नै खुसीबाट कार्यक्रमको सुरुवात गरौँ कि जस्तो लाग्यो, किनकि संसारलाई खुसी पार्नु छ भने पहिला आफै खुसी हुनुपर्छ भन्ने चलन छ। हामी एउटा गीतबाट आजको कार्यक्रमको साङ्गीतिक कार्यक्रमको सुरुवात गर्छौँ।
यो देशमै बसेको छ मगर बस्ती मगर गाउँ। जय मगर जय मगर जय जय मगरा, जय मगर जय मगर जय जय मगरा।
अहिले हामीले यो मिठो गीत हामीले प्रस्तुत गऱ्यौँ। अब यसपछि एउटा सुन्दर नृत्यको पालो आएको छ र त्यो नृत्य सम्भवतः मेरो विचारमा यो एउटा मारुनी नृत्य हो र मारुनी नृत्य प्रस्तुत गर्नको लागि नेपाली स्कुल नर्वेका कलाकारहरूलाई म स्टेजमा आमन्त्रण गर्छु। प्रकाश श्रेष्ठ, हेमा अवस्थी, रिता गुरुङ राणा, त्यसै गरी ज्ञानु महत, सङ्गीता थापा, बेलकुमारी थापा पुन, श्रेया गेवाली, उहाँहरू सबैलाई म स्टेजमा आमन्त्रण गर्छु। आइसक्नु भएको छ, उहाँहरूको हौसलाको लागि पुनः एकचोटि ताली मागेँ। धन्यवाद।
कृपा भुटिया, त्यसै गरी पवित्रा लिम्बू, अनि केवल राणा, अनि कुमारी राणा, जयन्त राणा, सुभाष राणा, कृष्ण राणा मगर, त्यसै गरी संस्कार राणा, अनि रेखा थापा, अनि प्रीति आलेलाई म स्टेजमा आमन्त्रण गर्छु। मलाई थाहा भएसम्म हुर्रा गीत चाहिँ विशेषतः हाम्रो नेपालको पूर्वी भेगमा बढी गाइन्छ। मलाई लाग्छ यो मगर समुदायभित्रकै गीत हो। यो हुर्रा गीत प्रस्तुत गर्नको लागि यहाँहरूको अलिकति तालीको कमी भयो जस्तो लाग्यो, एकचोटि ताली दिनुहोस् प्लिज।